आलुको बिरुवा खेती पूर्ण विवरण। आलु सोलानम ट्युबरोसम संसारको महत्त्वपूर्ण खाद्य बालीमध्ये एक हो। नेपालमा आलु मुख्य खाद्यान्नमध्ये पर्दछ र यसको खेती उच्च हिमाली भेगदेखि मधेससम्म गरिन्छ। सामान्यतया आलुका बिरुवा ट्युबरबाट नयाँ बाली उमारिन्छ। बिरुवा खेती विशेष गरी गुणस्तरीय बिउ उत्पादनका लागि गरिन्छ जसले उत्पादनशीलता बढाउँछ। 1. वातावरणीय अवस्था। आलु समशीतोष्ण जलवायु मन पराउने बाली हो। सफल खेतीका लागि निम्न वातावरणीय अवस्था उपयुक्त हुन्छ। तापक्रम 18 डिग्री सेल्सियसदेखि 24 डिग्री सेल्सियस। वर्षा वार्षिक 500 देखि 750 मिमी। उचाइ समुद्र सतहदेखि 800 मिटरदेखि 2500 मिटर। घाम राम्रो घाम लाग्ने ठाउँ। हावापानी चिसो र सुक्खा। 2. माटोको छनौट र तयारी। माटो आलुका लागि हल्का बलौटे दोमट वा दोमट माटो उत्तम हुन्छ। माटो राम्रो ढिलो ढिलो पानी सोस्ने र हावायुक्त हुनुपर्छ। मान 5.5 देखि 6.5 उपयुक्त। माटोमा जैविक पदार्थ प्रचुर मात्रामा हुनुपर्छ। तयारी। 1. खेतलाई गहिराईमा जोत्नुपर्छ 20 देखि 30 सेमी सम्म। 2. ढुङ्गा घाँसपात हटाउनुपर्छ। 3. जोत्नु अगाडि गोठे मल अथवा कम्पोस्ट मल प्रयोग गर्नु। 4. 2 देखि 3 पटक गहिरो गोडमेल गरी माटो राम्रो गरी भुरभुरे बनाउनु। 3. जात भेराइटी छनौट। उचित जात छनौट गर्दा उत्पादन क्षमताको हिसाबले रोग प्रतिरोधी जात, स्थानीय वातावरण अनुकूल। नेपालमा प्रचलित केही जातहरू: कार्डिनल रातो बोक्रा, डिजायरी रोग प्रतिरोधी, कुफ्राई ज्योति थोरै चिसो स्थानमा राम्रो, कुफ्राई चन्द्रमुखाई मध्यम पहाडका लागि उपयुक्त। विशेष बिउ उत्पादनका लागि प्रमाणित जातबाट मात्र बिरुवा उत्पादन गर्नु उचित हुन्छ। 4. बिरुवा छनौट र तयारी। बिरुवा छनौट। स्वस्थ, रोगरहित, उचित आकार 40 देखि 50 ग्राम को ट्युबर छनौट। राम्रो अङ्कुर जमेको हुनुपर्छ 1 देखि 2 सेमी लामो। बिउ सधैँ प्रमाणित स्रोतबाट लिने। बिउको तयारी। बिरुवा रोप्नु अघि 10 देखि 15 दिनसम्म छायामा राखी हल्का उज्यालोमा राखिन्छ जसले अङ्कुर राम्रो विकास गर्छ। Cheating process. 5. रोपाई प्लेटिङ। समय मधेस कार्तिक मङ्सिर, पहाड फागुन चैत्र, उच्च हिमाली क्षेत्र वैशाख ज्येष्ठ। तरिका। 1. बिरुवा 6 देखि 8 सेमी गहिराईमा रोपिन्छ। 2. पंक्तिबीच दूरी 60 सेमी। 3. बिरुवाबीच दूरी 20 देखि 25 सेमी। प्रविधि। खेतमा सिँचाइ सुविधा अनुसार तन्ना बनाउने या सिधा खेतमा रोप्ने। ड्रिप इरिगेसन वा फोहरामा सिँचाइ गरेमा राम्रो उत्पादन हुन्छ। 6. मलखाद र पोषण व्यवस्थापन। विशेष ध्यान। बिउ उत्पादनमा बोरन र जिङ्कयुक्त सूक्ष्म पोषक तत्त्वको प्रयोगले ट्युबर राम्रो हुन्छ। मलखाद सन्तुलन मिलाएर प्रयोग गर्नुपर्छ, बढी नत्र बिरुवा कमजोर हुन्छ। 7. सिँचाइ व्यवस्थापन। पहिलो सिँचाइ रोपाइपछि तुरुन्तै गर्नु। त्यसपछि 7 देखि 10 दिनको अन्तरालमा सिँचाइ गर्नु। बोटमा फूल आउनु अघि र ट्युबर बढ्न थालेको बेला पर्याप्त सिँचाइ आवश्यक। नोट: पानी जम्ने अवस्था भएमा आलुमा रोग लाग्न सक्छ, सावधानी अपनाउनु। 8. गोडमेल र खनजोत। पहिलो गोडमेल रोपेको 20 देखि 25 दिनमा गर्नु। दोस्रो गोडमेल ट्युबर बनाउने बेला 35 देखि 40 दिनपछि गर्नु। गोडमेलसँगै मल हाल्नुपर्छ। खनजोत गर्दा बोटमा माटो थुपारेर ट्युबर ढाक्ने। यसले ट्युबर नाङ्गो हुने समस्याबाट बचाउँछ। 9. रोग र किरा नियन्त्रण। जैविक उपाय। निमको तेल छर्कनु, थाप्ला फर्ने क्रप रोटेसन गर्नु, स्वस्थ बिउ मात्र प्रयोग गर्नु। 10. सङ्कलन हार्भेस्टिङ। सङ्कलन समय। रोपाइपछि 80 देखि 120 दिनमा सङ्कलन गरिन्छ, जात अनुसार फरक पर्छ। चिन्ह। पात पहेँलो भइसकेपछि, डाँठ सुक्न थालेपछि, ट्युबरको छाला कडिएको अनुभव भएपछि। सङ्कलन विधि। बेल्चा, कोदालो अथवा हातले खन्नु। खन्नु अघि खेत सिँचाइ बन्द गरी माटो सुकाउन दिनु। विशेष ध्यान। ट्युबरमा चोट नलाग्ने गरी सावधानीपूर्वक सङ्कलन गर्नु। काटिएको, घाइते, रोग लागेको ट्युबर छुट्याउनु। 11. भण्डारण र प्रशोधन। भण्डारण। 4 डिग्री सेल्सियसदेखि 10 डिग्री सेल्सियस बीचको तापक्रममा 85 देखि 90% आर्द्रतामा साधारण तरिकाले अँध्यारो हावायुक्त कोठा, टोकरी वा बोरा प्रयोग गरेर। प्रशोधन।
थोरै र भद्र रूपमा गई बिउ वर्गीकरण गर्नु। परिपक्व, स्वस्थ ट्युबर छुट्याएर राख्नु। आवश्यक परे सल्फर फुमिगेसन गरेर रोग रोकथाम। 12। बिउ प्रमाणीकरण र विपणन। बिउ उत्पादन गर्दा सम्बन्धित निकाय जस्तै बिउ गुणस्तर नियामक केन्द्रमा दर्ता गराउनुपर्छ। बिउ परीक्षण जाँचपछि प्रमाणपत्र पाउने। गुणस्तरीय बिउ बिक्री गर्दा बढी मूल्य पाइन्छ। बजार रणनीति। सहकारी, सरकारी निकाय वा निजी कम्पनीसँग सम्झौता गर्नु। विशेष बिउ उत्पादनका लागि ठेक्का खेतीमा पनि लाग्न सकिन्छ। निष्कर्ष। आलुको बिरुवा खेती धेरै संवेदनशील र प्राविधिक ज्ञान आवश्यक पर्ने काम हो। यदि माटो तयारी, बिउ छनोट, मलखाद सन्तुलन, रोग नियन्त्रण, उचित सिँचाइ व्यवस्थापन आदि कुरामा ध्यान पुर्यायो भने गुणस्तरीय ट्युबर उत्पादन हुन्छ, उत्पादन लागत घट्छ, आय वृद्धि हुन्छ। विज्ञानसङ्गत तरिकाले बिरुवा खेती गर्नाले नेपालमा आलु बालीको समग्र उत्पादकत्व उल्लेखनीय रूपमा वृद्धि गर्न सकिन्छ।